आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, विषयवस्तु फरक फरक यहाँलाई जानकारी गराउने क्रममै आज मसँग प्रिया कुँवर हुनुहुन्छ। एउटा 17 वर्षको एकजना बालिकाले आफूले न्याय पाउनलाई उनले 5 वर्षसम्म सङ्घर्ष गरेका कुराहरू पनि आजको कार्यक्रममा मैले यहाँलाई जानकारी गराउन खोजिरहेको छु। दर्शकवृन्द, प्रसङ्ग जिल्ला अदालतदेखि लिएर उच्च र सर्वोच्चसम्म पुगेको घटनाहरू र त्यो घटनामा भएका विषयवस्तुहरू पनि आज मैले यो कार्यक्रममा यहाँलाई जानकारी गराउन खोजिरहेको छु। यो भनिरहँदाखेरि आजको अतिथि चाहिँ यो कार्यक्रमकै लागि उहाँ इलामदेखि यहाँ आउनुभएको छ, टेलिभिजनसम्म उहाँ आउनुभएको छ कि मेरा कुराहरू राखियोस् भन्दै। अदालतले न्याय दियो, तर त्यही स्थानीय पालिकाले र स्थानीय स्तरबाट चाहिँ मैले न्याय पाउन सकिनँ, मैले न्याय कसरी पाउने भन्ने प्रसङ्गमै आजको कार्यक्रम केन्द्रित रहेको छ। दर्शकवृन्द, यो कुरा गरिरहँदाखेरि मैले आजको अतिथिलाई यो कार्यक्रममा स्वागत गर्न चाहेँ। मैले नमस्कार, यहाँलाई स्वागत गरेँ।
हजुर, नमस्कार।
हिजो बेलुका बस चढेर आज आइपुग्नु भएको छ टेलिभिजनसम्म, होइन?
हजुर। हजुर। हजुर।
अब मलाई बताइदिनु त, किन आउनु पर्यो टेलिभिजनसम्म तपाईँ?
अब मैले आफ्नो क्षेत्रमा न्यायको निम्ति धेरै पहल गरेँ। मैले अब कानुनी क्षेत्रमा लडाइँ लडिराख्दाखेरि पनि कुनै न्याय नपाएपछि म बाध्य भई यहाँ आएँ। अब मलाई ठुलो आशा छ, अब यहाँबाट चाहिँ मैले केही न्याय पाउँछु कि भन्ने मैले आशले म यहाँ आएको हो।
जस्तो कानुनी पाटो भन्नुभयो नि, जस्तो कहाँ कहाँ जानु पर्यो तपाईँ?
हजुर। हजुर, म सुरुमा अब मेरो विशेष समस्या भनेको ढल लगायत बाटो, सार्वजनिक बाटोको समस्या थियो।
तपाईँको घरमा बाटो ढलको व्यवस्थापन भएन भनेर तपाईँ त्यहाँको स्थानीय पालिकामा धाउनुभयो, त्यो स्थानीय पालिकाले तपाईँको सुनवाई गरेन, नगरेपछि तपाईँ अदालतसम्म पुग्नुभयो, होइन?
हजुर। हजुर, हजुर। हजुर। गरेन। हजुर, पुगे।
अब मलाई त्यहाँदेखि बताइदिनु त के भएको?
हजुर, 75-74 सालमा हामी सबै गाउँ समिति मिलेर त्यो बाटो खन्यौँ। बाटो खनिसकेपछि सूर्योदय नगरपालिकाले अलवेदर बाटोको लागि बनाउने कार्य गर्यो।
इलामको सूर्य के भन्नु?
हजुर, इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 2 पशुपति नगर। अनि त्यहाँनिर अब पहिला अब मलाई त यो समस्याको बारेमा त खासै थाहा थिएन। म बच्चै थिएँ, म त्यस बेलामा म 17 वर्षको थिएँ। अब अहिले म 22 वर्षको भएँ, अहिले यो मेरो अहिले हालको एजमा। अनि म नगरपालिका धाउँदाखेरि उहाँहरूले इन्जिनियर 74 सालमा गएँ, 75 सालमा उहाँहरूले इन्जिनियर पठाइदिनु भयो। 75 सालमा इन्जिनियरले प्रतिवेदन के भनेर पेस गर्यो भनेदेखि वर्षासहितको पानी पदमकला थापाको घरपट्टि गएको र जोखिममा रहेको र नालीलाई सुरक्षित तरिकाले 50 मिटर पर लगेर व्यवस्थापन गर्न सकिने भन्ने एउटा प्रतिवेदन बनाइदियो सूर्योदय नगरपालिकाले।
हजुर,
अब पदमकला थापा चाहिँ मेरो मम्मी हो। अनि नगरपालिकाले त्यति गरिसकेपछि पनि कुनै त्यहाँबाट पनि सुनवाई भएन। 75 सालको प्रतिवेदन त एउटा कागजको टुक्रा जतिको मात्रै भ्यालु भयो। हाम्रो घर गम्भीर क्षति हुँदै गएपछि म घरि वार्ड कार्यालय, घरि नगरपालिका यस्तै धाउँदा धाउँदा कुनै विकल्प नभइसकेपछि म 77 सालमा उच्च अदालत इलाम गएँ। उच्च अदालत इलाम गएपछि त्यही पत्रको आधारमा अन्तरिम आदेश जारी भयो। अन्तरिम आदेश कसरी जारी भयो भनेदेखि उच्च अदालतको अन्तिम फैसला नआउन्जेलसम्म त्यो निवेदकको घरमा कुनै क्षति नहुने गरी ढल अब नलगाइदिनु भन्ने स्टे अर्डर जारी भइसकेपछि त्यसपछि पाण्डे भनेको मेरो विपक्षी तेजबहादुर पाण्डे, हजुर, छिमेकी पनि हो उहाँ।
तपाईँको छिमेकी पनि हो उहाँ?
तर उहाँले एउटा हामी त सार्वजनिक हित लगायत एउटा धार्मिक हिसाबले पनि कसैलाई अन्याय नगर्नु भन्ने एउटा हाम्रो मान्यता छ। तर मेरो चाहिँ छिमेकी कस्तो परिदिनु भयो भने अलिकति मैले गरेको प्रगतिप्रति रिस गरेर यसलाई त उठीबासै लगाइदिउँ भन्ने सिद्धान्तको हुनुभयो मेरो छिमेकी चाहिँ। र मैले उच्च अदालतबाट न्याय पाएँ। अब न्याय पाइसकेपछि पनि अहिलेसम्म पनि त्यो ढल निकास पनि भएको छैन। अब नगरपालिकाले अहिलेसम्म कार्यान्वयन पनि गरिदिएको छैन। विपक्षी तेजबहादुर पाण्डेको श्रीमती रूपा पाण्डेले सर्वोच्चमा 2078 साल फागुन 16 गते रिट दायर गर्नुभयो। त्यो रिटमा के उल्लेख गरेर हालिदिनु भयो भने त्यो मन्दिर जसले एउटा सार्वजनिक बाटो मिचेर बनाइदिएको थियो, त्यो सार्वजनिक बाटो मिचेर बनाइदिएको मन्दिरमा चाहिँ उसले मेरो घरपट्टि ढल निकास हाल्नुको लागि भित्ताबाट लगेमा मन्दिरलाई असर पर्ने, कुनै पनि धार्मिक सम्प्रदायप्रति त अब हाम्रो हिसाबले त फोहोर ढल निकास गयो भने त मनले मान्दैन नि त सर। त्यस कारणले यता घरपट्टि लगाउनु पर्छ भन्ने हिसाबले उहाँले रातारात 76 सालमा मन्दिर निर्माण गर्नुभयो सार्वजनिक बाटो मिचेर। सूर्योदय नगरपालिकाले 77 साल असार 26 गते पत्रचार गरिदियो। पत्रचार गरेर डिपिआर भई बाटो सार्वजनिक बाटोमा मन्दिर बनाएको र उक्त मन्दिरले अब बाटो नै अवरोध पुर्याएको र 3 दिनभित्र भत्काउनु भनेर पत्र जारी गर्दा पनि कुनै सुनवाई भएन। त्यो सुनवाई नभएपछि म 77 साल फागुनको 5 गते उच्च अदालत इलाम गएर त्यही पत्र र 75 साल साउन 7 गतेको इन्जिनियरको प्रतिवेदनको आधारमा उच्च अदालतबाट फैसला भयो। फैसलामा के उल्लेख गर्यो भने परमादेश जारी गरेर सार्वजनिक बाटोमा रहेको अवैध मन्दिर यथाशीघ्र भत्काएर निवेदकको घरमा कुनै क्षति नहुने गरी बाटो निर्माण गर्नु गराउनु, बाटो निर्माण कार्यमा कुनै अवरोध नगर्नु नगराउनु भनेर फैसला त भयो। मैले न्याय अदालतबाट त न्याय पाएँ, तर त्यो अहिलेसम्म कुनै कार्यान्वयन भएको छैन। र मलाई हजुरलाई पनि मलाई एउटा सानो प्रश्न सोध्न मन लाग्यो है, कि हामी गरिबले चाहिँ न्याय पाउनु नेपालमा पाइँदैन कि न्याय पाए पनि गरिबले चाहिँ यत्तिकै कागजमा मात्रै अब न्याय सीमित गरेर अब व्यक्तिगत रिसिपीको कारणले गर्दाखेरि चाहिँ एउटा राज्यले नै जो दुश्मनै प्रति मात्रै फैसला कार्यान्वयन गराइदिएर गर्ने त होइन होला।
तर यो कुरा गरिरहँदाखेरि त तपाईँलाई त अदालतले त न्याय दिएको छ नि।
अदालतले त दिएको हो न्याय,
तपाईँलाई न्याय नदिएको भनेको त त्यहाँको स्थानीय पालिकाले र स्थानीय पालिका अन्तर्गत वार्ड नम्बर 2 ले नदिएको हो नि, होइन र?
स्थानीय पालिकाले। हजुर
मैले त्यहाँको मेयरलाई पनि फोन गरेँ होइन, उहाँले के भन्नुभयो भने मैले मौखिक रूपमा चाहिँ त्यहाँ बाटो बनाउनु भनेर चाहिँ मैले निर्णय गरिसकेँ भन्नुभयो उहाँले।
हजुर हजुर
अनि मैले उहाँलाई सोधेँ, जस्तो मौखिक रूपमा निर्णय गरेर बाटो बन्ला त यहाँले लिखित रूपमा चाहिँ केही जानकारी गराइदिनु भएन भनेर सोद्धाखेरि मैले बोलिसकेपछि सकियो, जस्तो मेयरले बोलेपछि त सकियो, मैले त बोलिसकेको छु नि, लेखेर दिनुपर्ने आवश्यकै छैन भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो होइन।
हजुर हजुर
तर मैले यो कुरा गरिरहँदाखेरि त्यहाँको स्थानीय पालिकाका मेयरसँग कुरा गर्दाखेरि अनि वडाध्यक्षसँग कुरा गर्दा चाहिँ के भन्नुहुन्छ उहाँहरू?
हजुर। उहाँहरूले भन्नुहुन्छ अब म चाहिँ नगरपालिका 75 सालदेखि धाउँदा धाउँदा वार्ड लगायत नगरपालिका धाउँदा वाक्कै दिक्कै भएर म बसेको मान्छे हो। उहाँहरूले हुन्छ हुन्छ त्यो कार्यान्वयन गराइहाल्नुपर्छ, अब त्यहाँ क्षति नै भएको छ भनेर मौखिक हजुरलाई पनि अब त्यही मैले मुखले भने नि हुन्छ भन्ने कुरा मेयर साहबले गर्नुभएछ। अब त्यसै गरी मलाई पनि अब हुन्छ हुन्छ त्यो कार्यान्वयन हुन्छ भनेर भन्नुभयो। तर हात र लिखित रूपले त्यहाँ गएर स्थलगत भ्रमण गरेर ए यिनीहरूलाई त जटिल समस्या भएको रहेछ, यिनीहरूलाई त ढल निकासले त यतिसम्म अवरोध पुर्याइदिएको रहेछ भनेर चाहिँ कहीँबाट कसैले आएर भन्नु पनि भएको छैन। अनि अर्को कुरो मलाई थोरै भन्न मन लाग्यो, म 75 सालमा सूर्योदय नगरपालिकामा जाँदाखेरि अहिलेको तत्कालीन मेयर भनेको अस्ति अब यो सांसदमा भोट उठेपछि उहाँले राजीनामा दिनुभयो, उहाँ पूर्व मेयरले। त्यो बेलामा मेयर हुनुहुन्थ्यो रणबहादुर राई, उहाँलाई अब सर्टकटमा भन्नुपर्दा आरबी राई भनिन्छ। उहाँलाई मैले नगरपालिकामा जाँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि तिमीहरू कुन पार्टीको भन्ने सवाल गर्नुभयो। र मैले त्यो बेलामा मेरो मन यति दुख्यो, हामीले के पार्टीको झन्डा बोके मात्रै न्याय पाउने हो सर? पार्टीको झन्डा बोकिनौ र हामीले यो पार्टीको हामी भनेर झन्डा नबोके त हामीले न्याय नै नपाइने रहेछ नि त यो देशमा त। म त अन्याय सहन सकिनँ। म एउटा मैले अघि पनि भने म 22 वर्षमा हिँड्दैछु, मेरो यो 60 साल वैशाख 26 गतेको जन्म हो मेरो।
त्यो बेलामा अब मैले त एउटा सङ्घर्षले गर्दा एउटा पीडा अन्याय सहन हुँदैन, अन्यायको विरुद्ध लडियो भने न्याय पाइन्छ भनेर मैले लडेँ। तर म जस्ता सबै बच्चाको ज्ञान त उस्तै हुँदैन नि। हामी जस्ता पीडित त कति छन् होला त्यस्ता धनी अलिकति पैसावाला शक्तिशाली सत्ताधारी मान्छेहरूले चाहिँ जे गर्न पाइने, गरिब चाहिँ अन्याय सहेर मर्न पर्ने यो देशमा। गरिबले चाहिँ न्याय खोज्न जाँदाखेरि पनि अब यो मेरो त द्वन्द्व थियो सार्वजनिक बाटो र ढल निकाससँग सम्बन्धित। उनीहरूको मेन जड भनेको उनीहरू जहाँनिर अब हामीले न्याय पाइन्छ त्यहीँ जानु पर्यो नि। हामी सुरुमा गयौँ नगरपालिका वार्ड कार्यालय, अब जहाँ पुलिस प्रशासन जहाँ जाँदाखेरि अब ढलभलको त स्थानीय तहले हेर्छ, स्थानीय सरकारले हेर्छ, त्यहीँ जानुपर्छ भन्ने कुरा गरेपछि हामी कति धायौँ होला। धाउँदा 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 कुनै सुनवाई नभएपछि अब अहिले देशमा त छन्, अहिले यहाँ मैले यहाँ आएर इन्टरभ्यू दिइराख्दाखेरि मेरा विपक्षीहरूले त यो पनि भन्छन् होला, ए ऊ उहाँ पुगेछ इन्टरभ्यू दिनलाई। तर होइन नि, म त पीडा सहेर अब मेरो म माथि भएको बोझ मैले थाम्न नसकेर मात्रै आएको हो सर। मैले 75 सालदेखि 8 वर्षको अवधिमा कुनै कार्यान्वयन नभएपछि मैले जान जान मैले नगरपालिकाको कुराहरू बाहिर हजुर
तपाईँको माग भनेको घर अगाडिको बाटो बन्नु पर्यो मात्र हो नि, होइन?
हजुर, यति हो मेरो माग,
यसको लागि तपाईँ 17 वर्षको उमेरदेखि आज 22 वर्षको उमेरसम्म आउँदासम्म पनि तपाईँ राज्यसँग त्यही कुरा मागिरहनु भएको छ, मेरो घर अगाडिको बाटो बनाइदिनुहोस्।
यही मागेर छु। हजुर, यति मागेको छु,
जुन कुरा अदालतले पनि यहाँको कुरालाई फैसला गरिसकेको अवस्था छ, जिल्लाले पनि गरिसकेको छ, उच्चले पनि गरिसकेको छ, सर्वोच्चले पनि गरिसकेको अवस्था छ।
गरिसकेको छ। हजुर, गरिसकेको अवस्था छ, तर अहिलेसम्म कार्यान्वयन चाहिँ छैन, लिखित कागजकै टुक्रामा मात्रै छ कार्यान्वयन।
र अनि त्यहाँको स्थानीय पालिकाले चाहिँ के के काम गर्दो रहेछ यहाँको विचारमा?
खै अब मैले देख्दाखेरि त अलिक त्यहाँ उनीहरूकै पार्टीको झोला बोकेर हिँड्ने, झन्डा बोकेर हिँड्ने मान्छेहरूको चाहिँ त्यहाँ काम गरेको देखेको छु। त्यहाँको अलिकति विकास गरेको देखेको भनेको मैले त्यही श्री अन्तु, हाम्रो पर्यटकीय नगरी भनिन्छ नि, श्री अन्तु कन्याम, त्यहीँनिर मात्रै मैले देखेको हो विकास। अब यस्तो रहेछ, अब अलिकति शक्तिशाली व्यक्तिहरूले चाहिँ अदालत पनि जान नपर्दो रहेछ न्यायको निम्ति, उनीहरूको चाहिँ कार्यान्वयन हुँदो रहेछ। अब हामी जस्तो गरिब चाहिँ एकदमै आर्थिक अवस्थामा विपन्न अवस्थाको मान्छेले चाहिँ त्यो घिक्रो सुकुन्जेलसम्म न्याय माग्दाखेरि पनि न्याय पाइँदो रहेन रहेछ। वास्तविक चाहिँ मैले त्यति देखेको छु। त्यहाँको विकास भनेको श्री अन्तु र कन्यामको त्यही बाटो बनाउने काम, अनि अरू अरू अब त्यो मलाई त्यो शब्द थाहा छैन, अब म त्यो नगरपालिकाको क्षेत्रको मान्छे, मतलब त्यो भित्र काम गर्ने मान्छे त होइन। तर अहिलेसम्म मलाई चाहिँ यति चाहिँ अचम्म लाग्छ कि हामी जस्ता मान्छे चाहिँ न्याय नपाउनु, अदालतै धाउनु पर्ने,
त्यो पनि बाटो बनाउनका लागि।
त्यो पनि एउटा सार्वजनिक बाटो बनाउनको लागि। त्यहाँ त्यो मैले यो थोरै भन्न चाहेँ, नगरपालिका र वार्ड कार्यालयले के कुरा हालिदिएको थिए त्यहाँका जनतालाई भनेदेखि, यो म मिडिया मार्फत हजुर मार्फत यो म प्रष्ट गराउन चाहन्छु कि म एउटा व्यक्तिले भन्दाखेरि त उनीहरूले बुझेको थिएनन् बा मै गलत हो कि भन्ने बुझेको थिएँ, तर मैले आज हजुर हजुर
तपाईँकै कुराहरू सुन्दाखेरि पनि, जस्तो तपाईँको मैले जति कुराहरू सुने, त्यो कुराहरू सुनेपछि जस्तो बाटोकै लागि मैले 5-5 वर्ष सङ्घर्ष गर्नु पर्यो भन्ने खालको कुराहरू सुनाइरहँदाखेरि तपाईँको डकुमेन्टहरू जब मलाई पठाउनु भयो होइन, अदालतले फैसला गरिसकेको होइन, पूर्ण पाठ पनि लिइसकेको अवस्थाहरू पनि छन् होइन, त्यो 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 डकुमेन्टहरू पनि देखाउनु भयो तपाईँले होइन।
ओ हजुर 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 छन्। हजुर
ती डकुमेन्टहरू देखाइरहँदाखेरि एउटा बाटोको लागि यति धेरै सङ्घर्ष गरेको एउटा 17 वर्षको कलिलो मान्छे त्यो 22 वर्षको पुग्दासम्म पनि अदालतले फैसला गर्दा पनि एउटा आफूले चाहिँ बाटो पाउन नसकेको कुराहरू आज मैले मेरो दर्शकलाई देखाइरहनु पर्दाखेरि यो इलामका धेरै व्यक्तिहरूले आज यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूले पनि यहाँको कुरा सुनिरहँदाखेरि यहाँ धेरैवटा प्रश्न जन्मेको छ।
हजुर हजुर हजुर।
प्रश्न यति धेरै जन्मिसकेको छ कि त्यहाँनिर किन चाहिँ यो खालको कुराको लागि आज तपाईँ इलामदेखि काठमाडौँसम्म आउनु पर्यो यही कुरा बोल्नलाई मात्र के रहेछ? वास्तवमा गरिबले न्याय नपाउने नै रहेछन्।
यस्तो सर, अब मैले स्वयं आफै भोगेको मान्छे हो। अब नेपालमा अब अदालतबाट न्याय त ढिलो चाँडो पाइँदो रहेछ, मैले पाएँ। तर जुन तलको निकायहरू हुन्छन् नि, जस्तै यी सम्बन्धित अब सूर्योदय नगरपालिका भन्ने जस्तै अब जुन पालिकाहरू स्थानीय तहसँग सम्बन्धित, अब मुनिलो तहको मान्छेले चाहिँ अब ए अदालतको फैसला त हो यो, के हुन्छ र भन्ने हिसाबले उनीहरूले एउटा कुल चिनेर छन् के।
अदालतको कुरा नसुन्ने रहेछन्
नसुनेकै त हो नि सर। अब यहाँ हजुरलाई मैले देखाउन चाहेँ। अब यो 78 सालमा उच्च अदालत विराटनगर इलाम इजलासबाट परमादेश जारी भयो। त्यो परमादेश जारी हुँदाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि, माथि इन्साफ खण्डमा लेखिए बमोजिम स्वीकृति बिना निर्माण गरेको संरचनाहरू नगरपालिकाको मिति 77/3/26 को पत्र अनुसार यथाशीघ्र भत्काई निवेदकको घरमा कुनै क्षति नहुने गरी सडकको स्वीकृत डिजाइन लगत इस्टिमेट नक्सा बमोजिम बाटो निर्माण गर्नु गराउनु, बाटो निर्माण कार्यमा कुनै अवरोध नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा निषेधाज्ञा तथा परमादेश समेतको आदेश जारी हुने ठहरी फैसला भएकोले सो बमोजिम गर्नु गराउनु भनी विपक्षीहरूको नाममा लेखी पठाउनु भनेर यो 78 सालमा फैसला भएको सर। तर अहिलेसम्म 4 वर्ष बितिसक्दाखेरि पनि त्यो फैसला यत्तिकै हुँदा त अब यो अदालतको फैसलालाई कुल्चेको भएन त। अब मेरो माग त यति थियो नि, मेरो माग अहिलेसम्म म यहाँ आएर पनि म यति भन्न चाहन्छु कि अदालतको फैसला अनुसार डिपिआर अनुसार बाटो निर्माण गरिदिनुहोस् र भित्ताबाट नाली लगिदिनुहोस् भन्ने मात्रै मेरो माग हो। अब अहिले उहाँहरूले के पनि गर्नु खोज्नु भएछ भनेदेखि जब हजुरले नगरपालिकामा फोन गर्नुभयो, नगरपालिकामा फोन गरेपछि मलाई एक्ज्याक्टली डेट चाहिँ थाहा भएन, तर त्यो हजुरले फोन गर्नुभएको ठ्याक्क 4-5 दिनपछि वार्ड अध्यक्ष नगरपालिकाको इन्जिनियर लिएर आउनु भएछ। म त घरमा थिइनँ, मेरो घरमा सीसीटीभी क्यामेरा थियो र मैले त्यही क्यामेरा मार्फत मैले हेरेँ। आउनु भएछ र आउँदाखेरि सट्टै इन्जिनियरले, मलाई इन्जिनियरको नाम चाहिँ थाहा भएन, इन्जिनियरले भित्ताबाट त्यो फिता टाङ्नु नाप्नु भयो। अनि मलाई के डाउट लाग्यो भने होइन, 5 मिटर माथिसम्म 7 मिटरको बाटो छ भने 5 मिटरदेखि यता त्यो पाण्डे, तेजबहादुर पाण्डेकै एरियाभरि करिबन 30 मिटरको एरियामा चाहिँ पाण्डेलाई बचाउ अभियान गरेर त भएन नि।
भनेको तपाईँको छिमेकीलाई बचाउ अभियान
हजुर, उसलाई चाहिँ के गरेछन् भनेदेखि त्यत्तिकैमा नाला बनाएर लाने। अहिले अब त्यो अहिलेको हालको अवस्था कस्तो छ भने 30 मिटरको एरियामा चाहिँ 4 मिटर जति मात्रै छ सर। भित्ता काट्नै दिएन उसले। पहिले जुन सुरुवातमा 75 सालमा, 75 सालको कुरा उसले भित्ता काट्नु न,
किन उहाँको कुरा चाहिँ स्थानीय पालिकाले मानिरहेको छ भन्ने प्रसङ्गमा चाहिँ कसरी बुझाइरहन्छ?
त्यो चाहिँ मलाई थाहा छैन सर।
कि उहाँ पाण्डे सही हुनुहुन्छ कि उहाँले नापेको जुन मार्ग अनुसार उहाँ सही हुनुहुन्छ कि भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ?
अब यसमा चाहिँ म कसरी बुझाउन चाहेँ भने, म यहाँ बुझाउन चाहिहालेँ हजुरलाई। पाण्डे सही हुनुहुन्थ्यो भने 75 सालमा साउनको 7 गते सूर्योदय नगरपालिकाले प्रतिवेदन पेश गरेको थियो। त्यतिखेर के भनेको थियो भने प्रस्तुत विषयमा सूर्योदय नगरपालिका वार्ड नम्बर 2 मा बस्ने तारा पाण्डे र पदमकला थापा बीच नाली व्यवस्थापन सम्बन्धी विवाद भएको र मिति 75/3/1 मा स्थलगत अनुगमन गर्दा निम्न अनुसार प्रतिवेदन पेश गर्दछु। वर्षासहितको पानी पदमकला थापाको घरपट्टि गएको र जोखिममा रहेको देखिन्छ। निज तारा पाण्डेको घर करिब 30 मिटर माथि रहेको र आफ्नो घरको ढल निकास पदमकला थापाको घरतर्फ लगेको देखिन्छ। घर सुरक्षा गर्न बाटो अनुसार नालीको पानी व्यवस्थापन गर्न भित्ताबाट लगी 40 मिटर पर व्यवस्थापन गर्न सकिने निज पदमकला थापाको घरबाट नाली कटान भएर घर पहिरोको जोखिममा रहेकोले नालीलाई सुरक्षित तरिकाले भित्ताबाट लगेमा असर नपर्ने भनेर उहाँहरूकै सम्बन्धित निकाय सूर्योदय नगरपालिकाले तारा पाण्डे गलत हो भन्ने त साबित गरिदिएको छ नि त। यदि हजुर यो पेपरबाट यो हजुर
यो पेपरबाट यो पेपर तपाईँको सूर्योदय नगरपालिकाले चाहिँ फिकल इलामले चाहिँ काटेको पेपर हो होइन?
हजुर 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 75 सालमा काटेको उहाँहरूकै कारण।
यो सब इन्जिनियर सन्दीप पौडेलले चाहिँ सही गर्नुभएको छ यो पेपरमा।
हजुर
यो पेपर चाहिँ 75/4/7 को हो। अब यो कुराहरू त तपाईँको कुराहरू आए होइन, यो कुराहरू भए।
हजुर हजुर
अब मलाई एउटा कुरा फेरि पनि के मैले भन्न चाहेँ भने, म यो उमेरको मान्छे चाहिँ अदालत धाउनु पर्यो या यो उमेरको मान्छे चाहिँ अदालतमा चाहिँ 5-5 वर्षसम्म कुदिरहनु पर्यो।
हजुर
अब कतिपय डकुमेन्टका कुराहरू आयो होलान्, अब त्यहाँ अधिवक्ताका कुराहरू पनि आयो होलान् होइन?
धेरै दबाब थिए सर, यतिसम्म दबाब थियो। मैले अब उच्च अदालतमा त्यही बाटो र ढलसँग सम्बन्धित केस हुँदाखेरि विपक्षी सूर्योदय नगरपालिकालाई बनाउनु पर्ने स्थिति आयो। त्यस बेलामा मेरो वकिलले के भन्नुभयो भने अब पीडित त तपाईँहरू पीडित हो, तर सूर्योदय नगरपालिकालाई विपक्षी बनाउनु पर्ने कारणले गर्दाखेरि तपाईँहरूले एकचोटि मेयर सरसँग चाहिँ कुरा गर्नुहोस् है, किनभने उहाँहरूले अब उहाँहरूको विरुद्धमा जाँदाखेरि कुरा गरेकै ठिक हो भन्ने कुरा मेरो वकिलले गरेपछि म 78 सालमा गएँ उच्च अदालतमा मुद्दा दायर गरिसकेपछि म मेयरलाई भेट्न गएँ उहाँकै निजी निवासमा।
घरमै जानु हो
हजुर घरै गएँ। त्यो अहिलेको मेयरको चाहिँ मैले कुरा गरिनँ है फेरि, त्यो बेलामा रणबहादुर, अघिल्लो मेयर रणबहादुर राई हुनुहुन्थ्यो।
अघिल्लो बेर
त्यहाँ जाँदाखेरि मैले उहाँलाई भने, म त्यो बेलामा 17 वर्षको थिएँ, मैले के भने भने सर मेरो रहर होइन, बाध्यता हो, हजुरलाई सबै थाहा छ, मैले यति पीडा खपे पनि मेरो त एउटा संविधानको हिसाबले हेर्ने हो भने पनि, कानुनको हिसाबले हेर्ने भने कुनै पनि व्यक्तिले त स्वतन्त्र बाँच्नु पाउनुपर्छ भन्ने त एउटा हक छ नि त, तर मेरो त त्यो हक पनि छिनिसकेको छ। म अब न्याय खोज्न अदालत जान्छु, तपाईँहरूले यो नगरपालिकाले अब नाला, अब वास्तवमा बुझ्दा त यो केस त सिम्पल केस हो नि त, अब भित्ताबाट नाली लगिदिएको भए त समस्याको समाधानै भइहाल्थ्यो, डिपिआर अनुसार बाटो बनाइदिएको भए त यहाँ त कुनै ठुलो इस्यु नै हुन्थेन नि त भनेर म जाँदाखेरि उहाँले भन्नुभयो, तिमीहरू त साधारण घरको मान्छे हो, तिमीहरू हाइफाई मान्छे त होइन, तर तिमीहरूसँग मुद्दा लड्ने पैसा छ के?
हो।
मेरो त सरकारी वकिल हुन्छ, मेरो तर्फबाट बहस गर्ने त सरकारी वकिल हुन्छ, तिमीहरूको भनेको त व्यक्तिगत बहस हुन्छ, अब प्राइभेट वकिल हुन्छ, लड्न सक्छौ त? लड्ने पैसा राखेको छ के त भन्ने सवाल गर्नुभयो उहाँले। भन्थे त्यहाँ त्यो वरिपरि गाउँले छरछिमेकले पनि भन्थे, ओहो सरकारवादी मुद्दा हो, सरकारको विरुद्धमा जाँदाखेरि त भोलि त तिमीहरू त हारेर हिँड्नुपर्छ, यो ठाउँमा तिमीहरूको बास हुँदैन भन्ने कुराहरू पनि धेरै उठे। उठ्दा
यो मुद्दा हारेको भए त्यहाँ बस्न नसक्ने अवस्था थियो।
मेरो बसाइ हुन्थेन सर, मेरो सायद जिउ ज्यान पनि बाँच्थ्यो बाँच्थेन, त्यो ठाउँमा रहन्थ्यो रहन्थेन, त्यस्तो स्थिति आइसकेको थियो। मलाई मेयर जस्तो एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले नै त्यस्तो सवाल गरिसकेपछि एउटा तिमीहरूसँग मुद्दा लड्ने पैसा छ त भन्ने सवाल उठाइसकेपछि भोलि उहाँहरू त एउटा त्यो बेलामा, अब अहिले त उहाँ मेयरमा हुनुहुन्न, त्यो बेलामा त उहाँहरू त शक्तिशाली मान्छे हो नि त। म त उहाँहरूको अगाडि त एउटा हात्तीको छेउमा कमिला भन्ने जति मात्रै हो नि त। मेरो त कुनै काहीँ म कुनै पदको मान्छे हो, न कुनै नेता हो, न कुनै सरकारी कर्मचारी, म त कुनै कर्मचारी होइन नि त। त्यस्ता त्यस्ता कुराहरू गर्दाखेरि पनि करिबन 3 वर्षको अवधि 1 वर्षको अवधिसम्म अदालतमा मुद्दा लडुन्जेलसम्म म एक्लै थिएँ, कोही मान्छे बोल्दैन थिए त्यहाँ डरले। अब पाण्डे भनेपछि सबै डराउने, अब म एक्लै लडेर, तर मैले जुन एउटा हृदयदेखिको आत्मविश्वास हुन्छ नि सर, त्यो मैले कहिले हराइनँ र आज म सफल त हुन सकेँ कमसेकम। अदालत, उच्च अदालत विराटनगर इलाम इजलासदेखि मैले सम्मानित सर्वोच्च अदालत काठमाडौँसम्म त मैले जितेकै हो नि त।
उनीहरूको अगाडि यो कस्तो भयो भनेदेखि अब जित्दै त अहिलेसम्म कार्यान्वयन भएको छैन। अब जितिसकेर त अहिलेसम्म कार्यान्वयन भएको छैन भनेपछि म हारेको भए के हुन्थ्यो होला, हजुरले पनि कल्पना गर्नुहोस्।
त्यो घर छोडेर आज त्यो बस्ती छोडेर त्यो त्यहाँबाट तपाईँ पलायन हुनु बाहेक अरू उपाय थिएन।
उपाय थिएन। एउटा त्यो सुरुवात त मेरो छिमेकीले त गरिसकेको थियो नि त।
साहसी महिलाको रूपमा तपाईँलाई लिएको छु यो अवस्थामा, किनभने एउटा 22 वर्षको उमेरमा आइसकेपछि यहाँले आफ्नो घर अगाडिको बाटोको लागि एक किसिमले पहल गरेर आज अदालतबाट त यहाँले न्याय पाइसक्नु भएको अवस्था छ।
हजुर हजुर
होला कार्यान्वयन अहिलेको मेयरले नगर्लान्, भोलि अर्को मेयर आउँदैछन् उनले गर्लान्, होइन?
हजुर
हिजो अस्तिका मेयरले गर्न सकेनन्, त्यस पछाडि अर्को मेयर आए, होइन?
हजुर
अब अर्को मेयरले गर्न सकेनन् भने अब अर्को मेयर आउनेछन्। यो प्रसङ्गमा कुनै न कुनै मेयरले त यहाँको बाटो बनाउने छन्, किनकि अदालतले त यहाँको बाटो बनाउनु भनिसकेको अवस्था छ।
हजुर। अब यसमा मैले हजुरको कुरा थोरै काटेँ। ठिक छ, बाटो त कुनै न कुनै समय कुनै मेयर आएर बनाउला भन्ने एउटा आशामा बसौँला,
तर तपाईँलाई जोखिम अहिले नजिक न
तर जुन जोखिम छ मेरो घरमा जुन क्षति भएको छ त्यो चाहिँ कसले बेहोर्ने? नगरपालिकाले त म जिम्मा लिन्छु भनेको छैन। यहाँनिर नगरपालिकाले यो
त्यो समाजले चाहिँ यो कुराहरू सबै देखिरहेको छ, होइन? प्रत्यक्ष रूपमा यो समाजलाई सबै जानकार छन् त्यहाँको समाजहरू, होइन?
देखिरहेको छ। हजुर छन्।
धेरै कुराहरू आइसकेका छन्, होइन?
हजुर
यहाँले यहाँको आफ्नो घर अगाडिको बाटोको लागि यो किसिमको पहल गर्नु पर्यो र यो कलिलो उमेरमा धेरै सङ्घर्षहरू गर्नु परे। ती सङ्घर्ष गर्दै जाँदाखेरि पनि यहाँ विजयी भइसकेको अवस्थाहरू पनि छन्, होइन?
हजुर हजुर
केही व्यक्तिका कारणले हामीले हेर्नु पर्दाखेरि यो डकुमेन्ट जुन किसिमले मैले अध्ययन गरेको त आज 10 दिन जति भयो तपाईँको डकुमेन्टहरू अध्ययन गरेको, होइन?
हजुर।
त्यो बिचमा मैले तपाईँको स्थानीय पालिकाका मेयरहरूसँग पनि गफ गरिसकेँ। वडा अध्यक्षले चाहिँ मसँग समय छैन, मसँग पछि गफ गर्नुहोस् भनिदिनु भयो।
अनि उहाँसँग त कहाँ समय हुन्छ त सर, भोट माग्न मात्रै समय हुन्छ उहाँहरूको।
उहाँसँग अब जस्तो होइन, उहाँले मसँग समय छैन भनिसकेपछि अनि फेरि उहाँले के भन्नुभयो भने म 2 घन्टापछि मलाई फोन गर्नुहोस् भन्नुभयो। त्यसरी 2 घन्टापछि फोन गर्दाखेरि उहाँले फोन उठाउनु भएन। अब यो प्रसङ्गहरू, यी पाटोहरू आफ्नो ठाउँमा छन्, होइन?
हजुर हजुर
वडा अध्यक्षज्यू व्यस्तै हुनुहुन्छ होला, आजको दिनसम्म पनि उहाँ सेवामै लागिरहनु भएको होला, त्यो पाटो पनि फरक होला, होइन? यो प्रसङ्गमा पनि हामी जान चाहेनौँ।
हजुर
तर जसले जे गरे पनि जुन अदालतमा यहाँले जुन किसिमले न्याय पाउनुभएको छ, यो त वास्तवमा न्याय पाएको हामीले हेर्दाखेरि चाहिँ तपाईँले जितेको अवस्था हो यो, होइन?
हो
काम गर्ने नगर्ने भनेको स्थानीय पालिकाको मेयर र मेयरमा जो स्थानीय पालिकाको वडा नम्बर 2 को अध्यक्षहरूले गर्नुपर्ने काम थियो।
हजुर
सायद एउटा समय आउला उहाँहरूलाई समाजले पनि हेर्ला या यहाँहरूले पनि हेर्नुहोला, किनकि उहाँले गरेको कामको कदर गर्नुहोला यहाँले पनि। तर मैले भनिरहँदाखेरि उहाँहरूले काम गर्न खोज्दा खोज्दै पनि नभएको पनि होला।
हजुर।
यहाँ विविध कुराहरू आउन सक्लान्, होइन? अब जस्तो हामीसँग गफ गर्न उहाँहरू त्यति मजाले सायद मिडिया भनेर बोल्न नचाहेको पनि अवस्था हुन सक्ला, होइन? तर मैले चाहिँ मेयर साहबसँग कुरा गर्दा चाहिँ मेयर साहबले चाहिँ मैले चाहिँ मौखिक रूपमा भनिसकेको छु भन्ने खालका कुराहरू अघि मैले दोहोऱ्याइसकेको अवस्थाहरू पनि छन्।
मौखिक रूपले भन्दै उहाँहरूको।
अब मैले यहाँलाई के छ भने अब हामी कार्यक्रममा धेरै कुराहरू आइसकेका छन् नि त।
हजुर
हामी यो गरिबका लागि न्याय भनेर जुन कार्यक्रम चलाइरहेका छौँ, त्यो कार्यक्रम र यो ग्लोबल टेलिभिजनले तपाईँलाई किन सम्मान गर्छ भने तपाईँ जतिको महिला हाम्रो देशलाई खाँचो छ, किनकि आफ्नो घर अगाडिको बाटोको लागि तपाईँले जुन किसिमको सङ्घर्ष गर्नुभयो यो एकदमै समाजले पनि सुन्दाखेरि आजको दिनमा लाज हुन्छ, किनभने तपाईँले अरू कुरा मागेको छैन नि, मेरो घर अगाडि बाटो बनाइदिनु भनेको अवस्थाहरू न छ।
हजुर हो
यी यसका लागि सङ्घर्षका कुराहरू आएका छन् नि त।
हजुर।
अब यो कार्यक्रम अन्तिम अन्तिमतिर आउँदाखेरि मैले तपाईँलाई केही प्रश्न छुटाएँ या तपाईँलाई केही कुराहरू मलाई यो कुरा चाहिँ सोधेको भए हुन्थ्यो या यो कुरा चाहिँ मैले राख्न पाइनँ भन्ने खालका कुराहरू केही छ यहाँसँग?
मेरो पनि लगभग लगभग सिद्धियो। मेरो मिडिया मार्फत म के भन्न चाहन्छु भने अब सूर्योदय नगरपालिकाले पनि अब मेरो त्यहाँ हुँदा त उहाँहरूले कुनै सुनिदिनु भएन। म त्यहाँ गएर न्यायको निम्ति धाउँदा त उहाँहरूले नसुनेपछि मलाई जहाँसम्म आशा विश्वास छ कि अब यो यहाँ आएपछि यहाँ अब टिभी टेलिभिजन मार्फत उहाँहरूले हेरेर काम गरिदिनुहुन्छ भन्ने आशा छ। अदालतको फैसला कार्यान्वयन गर्नु सबैको दायित्व हो, सबैले कार्यान्वयन गर्नुपर्छ। र एक दिन अब उहाँहरूलाई चाहिँ म यही भन्छु कि अबदेखि आइन्दा चुनाव त आउला 5-5 वर्षमा।
होइन, तपाईँले जिताएकै व्यक्ति हो त उहाँहरू, होइन र?
हो, जिताएकै व्यक्ति हो।
तपाईँले भोट हालेर, तपाईँले भोट हाल्नुभयो, तपाईँको मम्मीले, सबैजना परिवारले सबैले भोट हालेर जिताएकै व्यक्ति हो नि उहाँ, होइन र?
हो हो, त्यो बेलामा त उहाँहरू त अब एकदम हाई हाई गरेर आउनुहुन्थ्यो, के के न गरौँला जस्तो गरेर आउनुहुन्थ्यो। तर अब चाहिँ म यही भन्छु, अब चाहिँ नआइदिनुहोस्।
अरू नेताहरू पनि त आउन सक्नुहुन्छ नि, अरू पनि त राम्रा मान्छे छन् नि।
अब यस्तो छ, अब त्यो ठाउँमा चाहिँ मैले अहिलेसम्म काम गर्ने वार्डको सिटमा बसेको चाहिँ अघिल्लो वार्ड अध्यक्षले पनि हामीलाई रुवाउन रुवाउनु भयो। अब अहिले अर्को वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अब मुखले चाहिँ ठिक्क पारेर हुन्छ हुन्छ अब हामी गर्छौँ भन्नुहुन्छ।
उहाँ त धेरै व्यस्त हुनुहुन्छ, हाम्रो फोनमै बोल्न चाहनु भएन अहिलेको अध्यक्षजीले।
अब हजुर जस्तो व्यक्तिको त उहाँले फोन रिसिभ गर्नुहुन्न भने हामी जस्तो व्यक्तिको त कहाँ रिसिभ गर्नुहुन्छ होला। हामीले जब हामीलाई लु न बचाइदिनुहोस् आइदिनुहोस् भन्दाखेरि त उहाँहरूको समय पनि त न, मतलब हाम्रै फोन त उठाउनुहुन्थेन उहाँले। यति भनेपछि हजुरले बुझिदिनुहोस् कि मेरै फोन त उहाँले पटक पटक गर्दा व्यस्त भनेर रिसिभ गर्नु भएन भने उहाँहरू त त्यही ठाउँको, हामी त त्यही ठाउँको व्यक्ति हो, त्यही जन्मभूमि त्यही हो, तर हाम्रै पनि कहाँ उठाउनुहुन्छ होला र भन्ने चाहिँ अब हजुरले बुझिदिनुहोस्।
के भन्नुहुन्छ जाँदै केही छ?
अब मेरो यति हो, उहाँहरूले अदालतको फैसला चाहिँ चाँडै कार्यान्वयन गरिदिनुहोस्, म यति भन्न चाहन्छु।
यहाँ आएर आफ्नो विचारहरू राख्नुभयो, यहाँको यो अमूल्य समयका लागि यहाँलाई धेरै धन्यवाद दिँदै र म यहाँलाई फेरि पनि भन्छु, तपाईँ एउटा अघिल्ला बाटाहरू अब आउने अगाडिका यात्राहरू तपाईँको सफल रहन्। तपाईँलाई सबैले अबका दिनमा समाजले पनि तपाईँलाई सम्मान गरून्। यहाँलाई हाम्रो तर्फबाट त मैले अघि भनिहालेँ, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान गर्दै मैले यो कार्यक्रमबाट बिदा लिएँ। नमस्कार।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँ प्रसङ्गहरू धेरै आए। मैले यो कुराहरू गरिरहँदाखेरि एउटा पालिकाले गर्नुपर्ने कामका कुराहरू पनि धेरै कुराहरू आएका छन्। यो अदालतले फैसला गरेको कुरा हो, यो एउटा जिल्ला अदालतबाट मात्र फैसला भएको कुराहरू छैनन्। जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्चमा गएर पनि यो फैसला भइसकेको कुराहरू यहाँ हामीले यही कार्यक्रममा राख्यौँ। के अदालतले फैसला गरेको विषयवस्तुलाई स्थानीय पालिकाले हेर्दैन? एउटा गरिबले बाटै सडककै लागि के मुद्दै हाल्नुपर्ने हो? के गरिबका लागि न्याय भन्ने कार्यक्रममा यस्तै यस्तै घटनाहरू हामीले देखाउँदै जाने हो भन्ने प्रसङ्ग र प्रश्न यहाँलाई नै राख्दै आजको कार्यक्रमबाट मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।